नमस्ते सबैजनालाई, म दिनेश कटवाल। आज पनि मेरो बिजनेस पेजबाट लाइभ आइरहेको छु। आज छुट्टीको दिन। हाल अहिले म मालदिप्सबाट। मेरो प्रोफेसनल चाहिँ सेक्युरिटी अफिसर हो। हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, कोही बिदामा हुनुहुन्छ होला, कोही काम गरिराख्नु भएको छ होला होइन। त्यस्तै हो, काम त गर्नु परिहाल्यो नि। अनि मैले पनि यो डिजिटल अनलाइन बिजनेस थालेको अहिले 5 महिना भइसक्यो। एकदम राम्रो भइरहेछ, ट्रेनिङ पनि राम्रो हुँदैछ। एकदम यो राम्रो प्लेटफर्म हो। हामीले चाहिँ गर्नुपर्ने भने यो सोसियल मिडियाबाट हो यो बिजनेस चाहिँ, जस्तो कि लिङ्कडिन भयो, युट्युब भयो, फेसबुक, इन्स्टाग्राम, टिकटक, यो सबैबाट यो चाहिँ हामीले गर्नुपर्छ। चाहे विदेशमा भए चाहे घरमा भए पनि हामीले यो बिजनेसलाई चाहिँ 2 घन्टासम्म टाइम दिनुभयो भने हुन्छ। यो बिजनेसलाई चाहिँ एकदम राम्रो छ यो प्लेटफर्म चाहिँ। हजुरहरूले यो बिजनेस कस्तो भने एउटा एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने। हामीले कुनै पनि यो के अरे प्रोडक्टहरू बेच्ने होइन, हामीले सामानहरू एकदमै राम्रो छ। अनि यो बिजनेस चाहिँ कस्तो भने 24 our run भइराखेको हुन्छ बिजनेस। जस्तो मैले अब अहिले आज 2 घन्टा गरेँ, अब भरे राति अझै पैसा कमाउनु लागि भरे रातिको लागि गर्छु भन्ने होइन। यो चाहिँ हामीले कन्सिस्टेन्टली दिनमा 2 घन्टा जति यो काम दिनुपर्छ अनि काम पनि राम्रो भइरहेको छ। हो, यस्तै हो यो बिजनेस चाहिँ, यो 24 आवर्स रन हुन्छ। म पनि अहिले यो टाइम निकालेर यो बिजनेसमा जोइन भइरहेको छु। एकदम राम्रो छ। यो इलिगल होइन, लिगल हो यो बिजनेस चाहिँ। अनि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने मेरो वेबसाइटमा गएर नाम अनि इमेल आइडी सबमिट गर्नुहोस्। अनि यदि सक्नु भएन भने मलाई मेरो मेसेजमा भए पनि हजुरहरूले मेसेजमा गर्नु सक्नुहुन्छ, म त्यहाँ गएर सबमिट गर्छु। त्यसपछि त्यसमा पहिला एउटा भिडियो आउँछ, भिडियो हेर्नुहुन्छ। अनि त्यसपछि फेरि हजुरहरूले एउटा प्रत्येक बुधबार र शुक्रबार चाहिँ लाइभ फ्री वेबिनार हेर्नु पाउनुहुन्छ। नेपाली टाइम अनुसार त्यो बिहान 5:45बाट सुरु हुन्छ। त्यहाँ पनि सबै कुराहरू दिएको हुन्छ, यो बिजनेसमा कसरी गर्ने, के के काम गर्ने भन्ने त्यहाँबाट सबै थाहा पाउनुहुन्छ। यो बिजनेस चाहिँ यस्तो हो, आउँदा हुन्छ, यसमा जोइन गर्नुहुन्छ। अब हामी कस्तो हो भने यहाँ अहिले भनौँ न, या चाहे विदेशमा हो चाहे स्वदेशमा भएर पनि काम भनेको त यो एक दिन त हामीले एउटा रिटायर्ड जब पनि त हुनुपर्छ नि होइन। त्यो एउटा रिटायर्ड जबको लागि पनि अहिलेबाट पनि हामीले यो कामलाई चाहिँ आएर अगाडि जोइन गर्नुभयो भने धेरै फाइदा छ हामीलाई। घरमा बसी बसी पनि काम गर्न सक्छौँ हामीले। यो केही भारी उचाल्ने होइन, बसेर मजाले यसरी 2 घन्टासम्म यो बिजनेसमा जोइन गर्नुभयो, काम गर्नु दिनुभयो भने हेर्नुपर्छ दिनमा। त्यति बेला अरू घरको काम पनि हामीले गर्नु मिल्यो होइन, बाबु बच्चाहरूलाई नानीहरूलाई पनि स्कुल पढाउनु मिल्यो, त्यस्तै छ। घरमा पनि सघाउनु पाइयो अनि एउटा फ्यामिलीसँग बस्नु पाइयो। यसो कस्तो हो भने एउटा टाइम फाइनेन्सियल फ्रिडम हो यो बिजनेस। तर पनि अहिले चाहिँ म पनि बाहिर छु, बाहिर भएर पनि टाइम निकालेर गरेको छु। अनि त्यस्तै हो, काम नहुनेहरूको जस्तो अहिले कति कति हुन्छ नि बिजनेसको लागि कति खोजिराख्नु भएको छ होला। यो डिजिटल अनलाइन बिजनेस त कति छ नि यो त। यो चाहिँ हाम्रो यो कस्तो भने यो बिजनेस चाहिँ हाम्रो जोइन गरिसकेपछि लाइसेन्स प्राप्त हुन्छ कि हामीले आइडी पाइन्छ। एउटा चाहिँ हाम्रो यो फेक होइन, यो बिजनेस चाहिँ हाम्रो यो चाहिँ ढुक्क पर्दा हुन्छ हामीले। यसमा चाहिँ हजुरलाई सिकाउने चाहिँ पहिला कोच हुन्छ, मेन्टर हुन्छ सिकाउन तपाईँलाई। इभन यो एउटा सेयरिङ गरेर पनि सिकाउनुहुन्छ यो बिजनेसमा चाहिँ।
यो चाहिँ कोचको लागि, यो मेन्टरको लागि भनेर होइन, यो त सबैको लागि एउटा हेल्प हो, एउटा सपोर्ट कम्युनिटी हुन्छु। हामी यो बिजनेसमा पसिसकेपछि एउटा फ्यामिली हुन्छ कि एउटा यस्तो कि उसले मात्रै कि कोचले मात्रै कमाउने, मेन्टरले कमाउने भन्ने होइन। यो चाहिँ जस्तो म अहिले सुरुमा पसेँ, मेरो कोच हुनुहुन्छ, उहाँ कोचले मेन्टरले मैले नजाने कुराहरू उहाँले सेयरिङ गरेर सिकाउनुहुन्छ। हो त्यसरी नै हजुरहरू पनि आउनुभयो नयाँ, हो यसरी नै सिकाउनुहुन्छ कोचले अनि मेन्टरले। त्यति यो गाह्रो छैन, यो बिजनेस एकदम सजिलो छ होइन, राम्रो पनि छ। हजुरहरूले पनि टाइम निकालेर 2 घन्टासम्म गर्नु सक्नुहुन्छ यो, चाहे विदेशमा भए पनि चाहे स्वदेशमा भए पनि राम्रो छ। यसमा टुलहरू हुन्छ, स्ट्रेटेजी, टेक्निक हुन्छ, यो तिनवटा यो ट्रेनिङ साइटमा चाहिँ गएर हुन्छ। अनि हाम्रो हप्तामा कोचले टिम मिट पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ, त्यसमा के के छ, के छ, कस्तो भइरहेछ, कस्तो छ, के छ, हाम्रो टिम मिटमा हाम्रो सबै कुराहरू पनि हुन्छ। हाम्रो यो बिजनेसको बारेमा एकदमै राम्रो छ। यो एउटा अटोमेसन सिस्टम हो यो बिजनेस चाहिँ। जस्तो कि आज गरे भोलि गरे भनेर म एक हप्तापछि गर्छु भयो भन्ने होइन, यो त एकदम निरन्तर जारी राख्नुपर्छ। दिनमा 2-2 घन्टा हजुरले जहाँबाट भए पनि गर्नु सक्नुहुन्छ। हजुरले चाहे तपाईँ ट्राभल गर्नु भएको छ होइन, काहीँ छुट्टीमा काहीँ जाँदै हुनुहुन्छ फ्यामिलीसँग, जतातिर पनि जहाँबाट भए पनि हजुरले गर्नु सक्नुहुन्छ। खालि यसो एउटा ल्यापटप, एउटा वाइफाई चाहियो अनि मोबाइल भएपछि यति भएपछि हुन्छ। अनि हजुरहरूले अहिले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा यसो कमेन्ट पनि गर्नुहोला है मलाई। अनि केही कुराहरू सोध्नु मन छ भने त्यो कमेन्टमा लेख्नुहोस्, म हजुरहरूलाई सहयोग गर्छु यो बिजनेसको बारेमा, कसरी बिजनेस गर्ने भनेर पनि होइन। मैले केही कुराहरू हजुरहरूलाई जानकारी पनि गरेको छु। अहिले यो बिजनेस गर्नुलाई चाहिँ तपाईँको 18 वर्ष चाहिन्छ होइन, 18 वर्ष माथिकोले जतिकोले पनि गर्नु सकिन्छ। अब कम्प्युटर जान्दिनँ, मलाई त्यो आउँदैन भन्ने नि त्यति छैन यो बिजनेसमा, कम्प्युटर नै जान्नुपर्छ भन्ने छैन। अनि मलाई यो एक्सपिरियन्स पनि छैन भन्ने छैन, म पनि त एउटा जिरो भएर आएको यहाँ यो बिजनेसमा। धेरै कुराहरू सिकिन्छ यहाँ आएर चाहिँ है, एउटा टाइम, एउटा पङ्क्चुअल, यो सबै कुराहरू यो बिजनेसमा आएपछि सिकिन्छ हामीले। अब भोलिको के हो के हो नि भविष्य भनेको हामी आफै अहिले भनौँ न, अहिले म विदेशमा जागिर गर्दैछु, जागिर गर्नेहरूको पनि अब भोलि के छ, जागिर हुन्छ हुँदैन, अर्काको अन्डरमा काम गरिराख्नु पर्छ होइन। सधैँ अब ओनरहरूले अब पठाइदेला, म्यानेजमेन्टले पठाइदेला भनेपछि हामीले के गर्ने घरमा गएर आफ्नो टाइम उयो भएपछि त एउटा त्यही भएर पनि यो जबमा चाहिँ आएर चाहिँ थाहै हुँदैन क्या यो जागिर चाहिँ कहिलेसम्मको लागि हुन्छ भनेर। अब घर गएर पनि त आफ्नो रिटायर लाइफ त केही त गर्नु परिन्छ नि, त्यसै त अब बसिँदैन। त्यही भएर यो बिजनेसमा चाहिँ आउँदा चाहिँ हजुरलाई पनि धेरै फाइदा हुन्छ। एकदम राम्रो एउटा यो प्लेटफर्म हो, इन्कम जेनेरेट गर्नु सक्नुहुन्छ हजुरहरूले। हजुरले एउटा यो बिजनेसमा पस्ने मान्छेहरूले चाहिँ के हुन्छ भने एउटा ड्रिम, एउटा ठुलो सपना देखेर नै आएको हुन्छ यो बिजनेसमा चाहिँ होइन। त्यस्तै हो, यो राम्रो छ, आउनुहोस्। टाइम जस्तो कि अहिले सोसियल मिडियाबाट हजुरहरूले अहिले भनौँ न 2 घन्टा 3 घन्टा कति सोसियल मिडिया अब हेरिराख्नुहुन्छ अरूको स्क्रोल गरेर, त्यो स्क्रोल गर्ने टाइम चाहिँ हामीले यसमा दियो भने हामीलाई दुइटै फाइदा भयो नि, हामीले त्यता पनि गर्दैछु, यता पैसा पनि आयो, एउटा इन्कम पनि जेनेरेट हुन्छ हजुरको। अहिले हाम्रो यो कम्युनिटीमा जोइन हुन हजुर यो अगाडि जोइन हुनुभएकोहरूले अहिले महिनामा 4 फिगर 5 फिगर पनि इन्कम जेनेरेट गरिराख्नुपर्छ पैसा अहिले कमाएर घरमा बसी बसी। अनि आफ्नो जागिरलाई पनि क्विट गरेर पनि त्यसरी पनि गर्नुभएको छ। कसैको फुल टाइम जब छ, कसैको पार्ट टाइम गरेर गर्नुभएको छ। अहिले चाहिँ प्रायःले चाहिँ धेरैले चाहिँ अहिले यो जागिरै छोडेर पनि अहिले उहाँहरूले आफ्नो घरमा बसेर पनि यो काम गर्नुभएको छ कि अहिले एकदम राम्रो गर्नुभएको छ। यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो। हजुरको फ्यामिलीमा हजुरले एकजनाले गर्नुभयो भने हजुरले पनि भोलि आफ्नो टाइम भनेको त अब समयलाई त कसैले पनि रोक्दैन नि होइन, टाइम त अगाडि बढिरहेछ नि। त्यस्तो यो हजुर पसिसकेपछि हजुरहरूले बच्चाहरूले पनि भोलि पर्सि यो बिजनेस कस्तो हो भने एक्सपायर हुँदैन, यो चलिरहेको छ अगाडिसम्म। त्यस्तै हजुरले गरिसकेपछि आफ्नो बच्चाहरूले पनि पछि टाइममा पछि गर्नु सक्नुहुन्छ उहाँहरूले पनि। त्यस्तो यो बिजनेस भनेको राम्रो छ, आउनुहोस् है त। अनि हजुरहरूले मेरो त्यहाँ वेबसाइटमा, मेरो वेबसाइट चाहिँ www.dineshkatwal.com भनेर छ मेरो वेबसाइटको आइडी। त्यसमा गएर हजुरहरूले रेजिस्टर गर्नु सक्नुहुन्छ। त्यसपछि नाम भर्ने, आइडी इमेल भर्ने, अनि सबमिट गरेपछि त्यहाँ भिडियो हुन्छ होइन। फेरि पनि मैले यो रिपिट गरेँ हजुरहरूलाई। अनि त्यसपछि त्यहाँ गएर चाहिँ अर्को त्यो लाइभ फ्री वेबिनारमा चाहिँ हजुरहरूले एउटा के भन्छ भने यो वेबिनार चाहिँ प्रत्येक मैले भने नि अघि नि बुधबार र शुक्रबार चाहिँ हजुर नेपाली टाइम चाहिँ बिहानको 5:45बाट सुरु हुन्छ। त्यहाँ चाहिँ 9वटा भिडियो दिएको हुन्छ। त्यो 9वटा भिडियो बेस अनुसार हामी कसरी अगाडि जाने, के के गर्ने, के के छ होइन गर्नुपर्ने सबै कुराहरू त्यहाँ छ। अनि त्यो हेरेर नै हजुरहरूलाई थाहा हुन्छ कि बिजनेस यो यस्तो भनेर है। अनि हजुरहरू कहाँ कहाँबाट हेर्नुहुन्छ पनि मलाई कमेन्ट गर्नुहोस् होला। अनि केही कुराहरू फेरि सोध्नु मन लाग्यो भने त्यहाँ मेरो मेसेज बक्समा गर्नुहोस् होला। अनि कहाँ कहाँबाट हेर्नुभएको छ कि हेर्नु नभएकोले नि पछि टाइम भएपछि मिलाएर यो रिप्ले भए पनि हेरिदिनुहोस् होला यो एउटा होइन। यो बिजनेस चाहिँ कस्तो हो भने एकदम राम्रो छ है, बिजनेस चाहिँ गाह्रो छैन। ल त ल आजलाई नै यति नै भन्दै म फेरि अर्को हप्ता फेरि म आउँछु है त भिडियो लिएर। आजलाई यति नै, सबैलाई धन्यवाद है त, बाई बाई।